हाम्रो त चर्चतिर पानी
हुन्छ साथीहरू, तपाईँहरूसँग म फेरि पनि जोडिसकेको छु। यहाँ चाहिँ आज पारिवारिक, आज हाम्रो अलिकति बाहिरतिर जाने प्लानिङ भएको छ र हामी निस्किँदैछौँ। अनि पछाडि आज नयाँ बेहुलो पनि होइन त, बेहुलो पनि होइन, हात हल्ला मेरो साथीहरूले।
बेला अब 5-10 वर्ष पछाडि।
यो नाम बता मेरो साथीहरूलाई।
मेरो नाम त भन्ने पर्दा केशव कुमार चौधरी हो। तेरो नाम के हो भन्न? मेरो शिखर राणा मगर।
सिक्सले के गरी बोलाउँछ भने त? प्यारो नाम त दिएको होला नि।
सिक्स कहिले भएन, थाहा नै भएन।
ढाँट्छस्? यसले साथीहरू ढाँटे जस्तो छ है। अहिले त अब यो जमानामा चाहिँ अब तर हुन सक्ला, एका दोका हुन सक्ला नि त होइन। तर प्राय अब अहिलेको त अब
अब यसको साथी छैन, त्यही भएर ढाकामा पठायो।
12, 13देखि त अब टिन एजदेखि त प्राय अब सबैले अब अहिलेको वातावरण नै त्यस्तो छ, अब एका दोका नहुन सक्छ। त्यसमध्येमा त परिस कि ढाँट्दैछस्, नढाँटी बत्ता है फेरि।
म त एकदम सोझो केटा हो, त्यस्तो।
अब पल्लो बाबुलाई है त। साथीहरू, यो चाहिँ हाम्रो नानी, मेरो नानी, यानि कि मेरो मित भाइको नानी, मेरो मित भाइको नानी हो केशव चौधरी।
आमाको जहिले परिचय।
अनि उसको साथीहरू पश्चिमबाट आएको रहेछ, पश्चिम कञ्चनपुर। कञ्चनपुर यो चाहिँ 7 नम्बर प्रदेश, 7 नम्बर प्रदेश भनेपछि सुदूरपश्चिममै पर्छ बाबु।
प्रदेश। हजुर, सुदूरपश्चिम।
सुदूरपश्चिमबाट चाहिँ आज यो ठाउँमा आएको छ। हामी अब म पनि मेरो जीवनबाट पनि खुसी व्यक्त गर्दछु। अब प्राय पश्चिमको मानिसहरू चाहिँ अब हाम्रो लिङ्कमा हुँदैनन्, अनि तरै पनि आज यसरी चाहिँ भेटघाट हुन पाएकोमा एकदम खुसी छु। स्पेसल्ली नानीहरूसँग चाहिँ हामी घुम्न निस्केका छौँ। यहाँ नानीहरू, तपाईँहरूले नानीहरू देख्न सक्नुहुन्छ होइन, स्पेसल्ली नानीहरूसँग घुम्न निस्केका छौँ। यहाँ पछाडि बुहारी, पछाडि चाहिँ केही छैन यसो। त्यहाँ साथीहरू झुकेला, त्यहाँ चिनिराख्नुपर्छ।
सधैँ चिनिराखेको छ नि।
पछि त फेरि अब खोसिदियो भने त बर्बाद हुन्छ नि यो बुढेसकालमा साथीहरू, हो कि भन्नुहोस् त? हाँस्नु भएको हेर्नु त। र हामी साथीहरू अब यो मेरो चाहिँ अलिकति सस्तो मस्तो लिएको होइन, सस्तो मस्तो त्यहाँ मैले किन्ने ठाउँमा चाहिँ पाएन। अलिकति अब 5000 सम्मको चाहिँ लिउँ भन्ने मेरो सोच थियो होइन, त्यो पनि पाएन। अनि यसो अब प्रो तरिकाले म गएको छैन होइन, यसो ट्रायलै छ नि मेरो, अब यो लर्निङ पिरियड हो मेरो, अनि सिक्दैछु। र पनि अब यसैले काम चलाउँ भनेर चाहिँ, तर क्लियर चाहिँ साउन्ड छैन, यसको क्लियर छैन, अब डिस्टर्बेन्स थुप्रो दिइरहेको छ यसले, यसैबाट बोलिरहेको छु। अब कस्तो हुन्छ यसको, एक दुईवटा चाहिँ बनाएको छु, तर पनि धेरै डिस्टर्ब भएको छु। आजको वातावरण चाहिँ अलिकति घाम चाहिँ छैन साथीहरू, तर पनि हप्पा चाहिँ हप्पा छ। अगाडिको समयहरूमा चाहिँ, अगाडि बिहान पख समयहरूमा चाहिँ हावा चाहिँ चलिरहेको थियो, अहिले चाहिँ हावा एकदम गर्मी चाहिँ छ है, गर्मी छ। हुन्छ, हामी अब मासतिरै भेडेटारतिर नै भेट्नेछौँ। साथीहरू, यतिखेर पानी परेको छ। अब यो बाटोमा जाँदै गर्दाखेरि बिचमा चाहिँ पानी पर्यो होइन, अनि पछाडि रहेको यहीँ पाहुनालाई आज मान्छे नै उपहार दिएको छौँ। अलिकति अब पानीले डिस्टर्ब गरिरहेको छ हाम्रो बाटोमा। तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ, वाइपर पनि चलिरहेछ, अब पानी परिरहेछ। साथीहरू, आजको भेडेटारको मौसमहरू चाहिँ यो प्रकारले देख्न सक्नुहुन्छ।
चितवन पुग्नु कति टाइम लाग्छ?
आज बाक्लो रूपमा चाहिँ यो हुस्सु लागेको देखिन्छ।
लाग्छ नि 10-12 यो अझै 7-8 घन्टा लाग्छ। 7 घन्टा।
बाटोमा बाटो देख्नलाई पनि अलिकति आज चाहिँ गाह्रो गाह्रो छ। तपाईँहरूले डिम लाइट पनि देख्नुभयो, आज डिम लाइट बालेर हिँडिरहेछ गाडीहरूले पनि,
कोलपुरबाट सिधै जाने तपाईँको कोलपुर चोक छ नि,
यताबाट जाँदा जाँदै।
फगी लाइट।
कोलपुरको चोक आउँछ अनि तपाईँको कोलपुर।
साथीहरू, आज हामी भेडेटार नाम्चेमा आइपुगेका छौँ। तपाईँहरूलाई म यहाँ अलिकति माथि गएर चाहिँ भ्यू देखाउने काम गर्नु पर्यो। यहाँ चाहिँ मौसम भेडेटारभन्दा अलिकति फरक, अलिकति खासै चिसो चाहिँ छैन। यहाँबाट चाहिँ अब तपाईँहरूलाई यतिको चाहिँ थाम्न सकिन्छ। अब यतापट्टि अर्काको बारीतिर आइयो क्या हो। यो चाहिँ नाम्चे साथीहरू। भेडेटारमा चाहिँ एकदम बाक्लो रूपमा चाहिँ अब हुस्सु लागेको थियो, यहाँ चाहिँ खासै हुस्सु लागेको छैन। अनि यहाँ तपाईँहरूलाई चाहिँ कम्प्लिट रूपमा चाहिँ खुल्ला रूपमा चाहिँ देखाउने प्रयास गर्दैछु। यहाँको चाहिँ स्थितिहरू यो प्रकारको छ। यो चाहिँ नाम्चे यो बाटो अब यता राजा रानी जाने बाटो हो यो चाहिँ होइन। यताबाट चाहिँ हामी आएको, यो चाहिँ भेडेटार जाने बाटो। अब यहाँ बिच बाटोमा चाहिँ अलिकति रफ, अब रफ अलिकति बाटो छ। यहाँदेखि चाहिँ राम्रै रहेछ बाटोहरू। अब चाहिँ यो चाहिँ साथीहरू तपाईँहरूलाई थाहा छँदैछ, यसलाई बाङ्गे भन्दा पनि हुन्छ। यो बाङ्गे होइन त चेली, बङ्गे आउँदैन यसले, बङ्गे आउँछ कि बङ्गे आउँदैन? हजुर हजुर। ल यो यसको व्यवस्था पनि रहेछ साथीहरू। हामी अब खाजा लिने क्रममा छौँ। कतिको तिमीहरूको कतिको थाक्यो? थाकेको छैन? कस्तो हुँदैछ विजय? Why don't you speak? Speak up.
Chill chill.
दामी हुँदैछ, अब बोल्नुपर्छ।
मौसमले साथ दिन्छ।
फेरि एकपटक तपाईँहरूलाई यो नानीको परिचय दिन चाहन्छु। बाबु आफ्नै तर्फबाट नाम भन त।
नमस्ते, मेरो नाम शिखर राणा मगर, म सुदूरपश्चिमबाट।
साथीहरू, शिखर राणा मगर, मगर परिवारबाट। मगर चाहिँ मेरो पनि परिवार मगर हो है। बाबु के राणा मगर?
म राणा मगर बागलुङको।
होइन, राणा मगरको पनि हुन्छ नि त।
होइन, त्यो चाहिँ थाहा भएन, त्यही राणा मगर नै हो।
अहिलेको युवा पुस्तालाई थाहा हुँदैन, तर यसको पनि पाछाहरू हुन्छ। यसमा पनि धेरै प्रकारको भित्र हुन्छ क्या। थापा मगर पनि धेरै प्रकारको हुन्छ, आले मगर पनि धेरै प्रकारको हुन्छ, तर बाबुलाई चाहिँ थाहा रहेनछ। अनि कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
यहाँ चाहिँ हामी देख्न सक्छौँ पश्चिम कञ्चनपुर, सुदूरपश्चिम कञ्चनपुर होइन त, 1 नम्बर, 7 नम्बर, 7 हाम्रो प्रदेश 7बाट चाहिँ हाम्रो नानी यहाँ आज हामीसँग छ अनि हामीलाई खुसी पनि लागेको छ। यसरी पश्चिम र यताको कस्तो लाग्दैछ? के अन्तर केही छ?
अन्त त यताको अलि हावाहरू, हावापानीहरू।
होइन, यो चाहिँ अब यो पहाडी ठाउँमा चाहिँ आएर चाहिँ यो ठाउँमा चाहिँ सदाबारै यतिकै हुन्छ। अब यो 12 महिना यस्तो हुन्छ। अब यो ठाउँ मात्र हो यस्तो, नेपालमा चाहिँ प्राय धेरै जसो अब यो धरानको चाहिँ करिब अलिकति मासतिर चाहिँ अलिकति यति मात्र हो यो ठाउँ चाहिँ जाडो चाहिँ। तर अब त्यो कञ्चनपुर चाहिँ अलिकति मधेसै भूभाग हो नि त होइन, त्यो कारणले त्यस्तो लाग्न सकेको होइन।
हजुर, गर्मी।
गर्मी धेरै होइन त।
हजुर, गर्मीमा गर्मी धेरै, जाडोमा जाडो धेरै।
जस जीवनशैली जीवनशैली चाहिँ उस्ता उस्तै नै हो नि त, होइन त?
हजुर।
जीवनशैली चाहिँ उस्ता उस्तै नै हो नि त।
हजुर।
चिकन थुक्पा
भाषाहरू चाहिँ कस्तो लाग्दैछ?
भाषा अब यता अलि छुट्टै हुन्छ, उता छुट्टै हुन्छ।
सुपारीहरू चाहिँ नखाने म नखाने, अलिअलि मात्रै।
यताको ठाडो कि उताको ठाडो?
पाँच ठाउँ।
ठाडो त उतैकै छ ठाडो।
भाषाहरूमा लहनसहन चाहिँ हामी साथीहरू अब प्राय हामी सबैको नेपाल अधिराज्यभरि नै हाम्रो उस्ता उस्तै नै हुन्छ, तर अलिकति भाषामा चाहिँ केही अन्तर होला साथीहरू।
खोलेको छैन मैले।
साथीहरू, यो हामीले यो अर्ग्यानिक काँक्रा
त्यहाँ माथि सुदर्शनको होटल कहाँ छ?
अब मैले चाहिँ यो सकिदिएँ, यो खाएको अन्तिम भाग चाहिँ मैले देखाउने कोसिस गरेँ।
म चाहिँ गएँ,
यो तपाईँहरूले थुकहरू चाहिँ निकाल्नु भएको छ भन्ने फ्याँकिहाल्नुहोस्, तर दामी है यो खोर्सानी, रातो खोर्सानी होइन, रातो खोर्सानी होइन, खोर्सानी नुन लगाएर चाहिँ यो हरियो काँक्रामा लगाएर खाएको यस्तो दामी भयो कि मलाई चाहिँ अझै पनि पिरो भयो। यहाँ नानीहरूले सकिरहेको छैन होइन। यो चाहिँ अर्ग्यानिक खोर्सानी, अर्ग्यानिक काँक्रा है। अब यो ठाउँमा चाहिँ अब यहाँको लोकेसन तपाईँहरूलाई अलिकति मैले देखाइसकेको छु, थाहा पाइहाल्नुभयो। अब यहाँ चाहिँ प्रायः अर्ग्यानिक नै हुन्छ। आजको हाम्रो स्पेसल गेस्टलाई सोधौँ ल, हाम्रो नानीलाई। अकबरे, तिमीले खायौ कि खाएनौ?
म गएर खाएको छैन।
अहिले चाहिँ
अहिले चाहिँ खाएँ, तर थोरै थोरै खाएँ।
तिमीहरूकोतिर कस्तो हुन्छ?
हामीतिर यस्तो यस्तो डल्लोमा चाहिँ हुँदैन, त्यो लाम्चोमा हुन्छ, तर त्यो पिरोवाला हुन्छ, लाम्चो लाम्चो हुन्छ।
त्यो चिल्लो खालको होला होइन? त्यो चिल्लो चाहिँ त्यो बिरबलै भन्नुपर्छ।
बिरुवाले
अकबरे चाहिँ खासमा त्यो चिप्लो चाहिँ त्यो अकबरे खासमा चाहिँ होइन।
चिरो त्यस्तो डल्लो डल्लो हुन्छ।
जिरे
त्यो यता हुन्छ।
हुन्छ।
साथीहरू, हामीले खाजा खाने क्रममा चाहिँ यो हामीले अर्ग्यानिक भर्खरै तपाईँले यसलाई चाहिँ हत्या गर्नुभएको होइन त?
हजुर,
यो चाहिँ भर्खरै हत्या गर्नुभएको साथीहरू। अब यो चाहिँ यो प्रकारले होइन, एउटा अब अलिकति फरक छ साथीहरू तल र माथि होइन, तर यो रूपले खान पनि एउटा गाउँले पाराले खान पनि एउटा चाहिँ मजा है। अब यसलाई चाहिँ खोर्सानीसँग चट्ट चप्प है जम्मा तपाईँहरू चाहिँ जे होस् थुक निस्किहाले पनि थुक फ्याँक्नु होला, थुक निस्किहाले पनि थुक फ्याँक्नु होला। चाहिँ यहाँ चाहिँ हाम्रो चेली कति सालदेखि तपाईँले यो सुरु गर्नुभएको व्यापार?
हाम्रो त कति सालै मलाई थाहै छैन,
2-4 वर्ष, 7-8 वर्ष कति भयो?
10 वर्ष जति भयो नि।
10 वर्ष जति भएछ साथीहरू। यो अब यो सङ्घर्ष गर्ने क्रममा होइन त चेली? यो चाहिँ अर्ग्यानिक साथीहरू, यो पनि बेच्नुहुन्छ भने बेच्नुहोस् है, मलाई चाहिँ खुब मिठो लाग्छ।
अघि थियो नि, लग्यो।
लग है, यो मलाई राखिदिनु नि त, कस्तो अर्ग्यानिक रहेछ। मलाई यो म त पोलेर आफै पकाउँछु।
अहिले एकछिनमा पोलेर खान लाग्ने, म पोलिदिन्छु।
साथीहरू यो चाहिँ अब होइन मकै देखाउँदैछु होइन त, यो हेर्नुहोस् त, अब सेतो खालको मकै हाम्रोतिर त योतिर अलिकति उहाँ पनि हुन्छ यो मकै, तर यहाँको एउटा प्रकृतिले चाहिँ तपाईँहरूको बेगल प्रकृति छ नि त तराई र पहाडमा। अनि यो मकै हेर्दा पनि रसिलो हुनुपर्छ। जहाँ हाम्रोतिर चाहिँ अहिले मकै अब हाइब्रिडहरू मकै पाउँछ नि त होइन, हाइब्रिड मकै पाउँछ होइन, अनि अब त्यति रसिलो अब गुलियो पनि त्यति हुँदैन। अब यो पहाडको मकै चाहिँ केही फरक छ। हेरौँ यसलाई म खाँदैछु है त पोलेर, अलिकति धुवाँ भयो त। कतिमा पढ्छु बेटा?
कति वर्ष भन्दै
कतिमा? कतिमा?
फाइभमा।
नानी 5मा पढ्दो रहेछ। अनि कुन स्कुलमा पढ्छौ?
Shubh Prabhat English boarding school.
कति टाढो छ?
यहाँदेखि कार्की छापसम्म, भेडेटार तल।
कार्की छाप उहाँ पुग्नुपर्छ है?
हजुर।
त्यो चाहिँ हिँडेर जान्छौ कि केबाट जान्छौ?
बसमा।
बसमा, बाई बस। अब के ओ लिफ्टको लागि आउँछ? कति बजी आउँछ?
हजुर, 7:30 बजे।
7:30 बजे। अति बिहानै उठिसक्छौ त नि?
हजुर। सक्छु।
आमा, ल ठुलो के भविष्यमा केही गर्नुपर्छ है त।
हुन्छ।
अब मम्मी होला होइन, मम्मी, अब मम्मीहरू पापाहरूलाई त पछि पालो दिनुपर्छ नि, गुड छोरी हुनुपर्छ होइन।
हजुर। हजुर।
यो चाहिँ साथीहरू यहाँ हाम्रो चेलीको नानी रहेछ।
नै
साथीहरू खाजा आइसकेको छ। यो चाहिँ सबैलाई चल्ने, सबैलाई मनपर्ने। अब थाहा पाइसक्नु भएको छ, यो पिसहरू देख्न सक्नुहुन्छ होइन। अनि यसलाई चाहिँ अब खाजाको रूपमा हामी लिँदैछौँ यतिखेर। यहाँ चाहिँ फेरि दुई पार्टी छौँ है। यतापट्टि चाहिँ चिकन पार्टी, यता चाहिँ हामी।
हजुर।
हजुर साथीहरू, तपाईँलाई मैले यो देखाएको थिएँ, अहिले चाहिँ यो आइपुगेको छ।
अँ नानी अँ।
अब यो चाहिँ बाहिरतिर अब त्यति पोलेर खाँदैनन्, यो चाहिँ स्टिम अब गरेर चाहिँ अब बाहिरतिर चाहिँ खाने गर्छन्। तर हाम्रो नेपालमा चाहिँ यसरी खाइन्छ। उनीहरूले चाहिँ खान नकारण चाहिँ यो कार्बनहरू हो नि त, यो कार्बनले चाहिँ हाम्रो शरीरलाई चाहिँ एकदम हानि गर्छ होइन। तर यसरी पोलेर खानु पनि बेगल मजा छ साथीहरू। तर यो औधै मिठो छ है, यो औधै मिठो लाग्यो।
भेटारको कालो सुँगुरको खुट्टा, यसको नली,
भेडेटारको
यो अर्कै टेस्ट छ। भेटारको यो कालो बुगुरको खुट्टाको नली, यसको अर्कै टेस्ट छ। यो उताको भन्दा यताको चाहिँ अलिकति मलाई चाहिँ 100% अलिक प्योर लाग्यो मलाई चाहिँ, एकदम नेचुरल।
साथीहरूलाई खुवाइँदैन त, तँ आफै पो खाइस् त। अनि देखाएर त तँ आफै पो खाँदैछस् त। साथीहरू रमाइलो हुँदैछ। गाउँले तरिकाले हामीले अहिले बसेर हल्का खाजापान गर्दैछौँ। अनि यतिखेर पानी पनि परेको छ है साथीहरू, पानी पर्दैछ। सेरेस्मेटिक वाटर भनौँ न, सिमसिमे पानी, त्यो तरिकाले परिरहेछ होइन। हाम्रो पाहुना बाबुलाई सोध्नु पर्यो, आज चाहिँ यसलाई अर्ग्यानिक रूपमा हामीले चाहिँ ल्याएका छौँ। बाबुलाई कस्तो लाग्दैछ?
मिठो छ खाना,
अर्ग्यानिक बेस्ट कि सहरिया बेस्ट?
अर्ग्यानिक।
Organic best. हामी चाहिँ हाम्रो जीवनयापन चाहिँ साथीहरू अब यही तरिकाले अब बालापनदेखि नै यसरी आइयो, हामीलाई मिठो चाहिँ लाग्ने यसरी यही प्रकारले हो साथीहरू। अनि हामी प्राय यस्तै ठाउँ खोजी हिँड्छौँ होइन त।
यस्तो ठाउँ त हामी त कहाँ कहाँ कुना काँची खोज्छौँ, अनि खोजेर गएर खान्छौँ पनि। दिएको त जिन्दगीमा बाँच्नु भनेको यस्तो मिठो मिठो खाएर जानुपर्छ साथी हो।
हामीले अस्ति कहाँ कुप्चा कुना काप्चा के अरे नाम त मैले त भुलिसकेँ, खोलागाडी
हामी मोरङको सुन्दरनगरी त्यहाँ केराबारीदेखि भित्र खोला गाडी पनि पुग्यौँ, त्यहाँ पनि लोकल भाले, त्यहाँको लोकल भाले टेस्ट पनि खायौँ।
सलिड थियो है,
त्यहाँको कोलाको रक्सी पनि खायो केटाहरूले। केटाहरू एकदमै रमाइलो गरिरहेको थियो, एकदम मजा आएको थियो। तपाईँहरू पनि आउनु होला,
जानु होला।
जानु होला।
हामी चाहिँ प्रायः यसरी नै खोज्दै हिँड्छौँ कि साथीहरू यो गाउँतिर होइन। यसरी बसेर लिनु राम्रो नि त। हेर्नुहोस् न हामी जस्तो छ है, तपाईँहरू त्यस्तै प्रकारले देखाउने कोसिस गर्दैछु। यहाँ नानीहरू लिँदैछ। साथीहरू हामी चाहिँ अब फर्किने क्रममा छौँ। यो नाम्जे बजार हो। यो ठाउँबाट चाहिँ हामी करिब अब फर्किनेछौँ। अब बिच बाटोतिर चाहिँ अब के कस्तो माहौलहरू हुन्छ हेर्दै जाउँ होइन, तपाईँहरूसँग जोडी नै राख्नेछु।
अनुभव हुँदैन नि।
अब हाम्रो चाहिँ यो चाहिँ नेपालको स्विजरल्यान्ड है साथीहरू, स्विजरल्यान्ड होइन।
अब यो चाहिँ एडभेन्चर पनि छ साथीहरू, यो एडभेन्चर। अनि यहाँ गुराँस पनि देख्न सक्नुहुने रहेछ। यो गुराँस हो, यो जुन देख्दै हुनुहुन्छ यो गुराँस हो। यसको फुल्ने समय चाहिँ, यो फुल्ने समय चाहिँ गइसकेको है भाइहरू, चैत वैशाख, चैत वैशाख भनेपछि जेठ असार, यो 2-3 महिना अगाडि नै होइन यो चाहिँ फुलिसकेको।
चैत वैशाख तिनचोटि
पिन्जेमा त सबै त्यो टिपेर टिपेर त रुखै मार्दैछ, हात्तीको टिप लागेर क्या।
बेलामा।
अब यहाँ चाहिँ मौसमहरू क्लियर छैन साथीहरू होइन। यो अगाडिको भागतिर तर्फ चाहिँ धनकुटा पर्छ, सायद यहाँदेखि देखिन्थ्यो होला, यो कुहिरोले गर्दाखेरि देखिएको छैन।
कहाँ छ त पकाउनु भन्छ?
तपाईँहरू यो देख्दै हुनुहुन्छ, यो चाहिँ भेडेटार हो। आज पनि खासै चाहिँ अब त्यति मौसमहरू अब खासै चिसो चाहिँ छैन, जस थाम्न सकिने खालको छ, सस्टेनेबल। यो भ्यू चाहिँ साह्रो राम्रो लागेर चाहिँ यो परिवारको साथमा चाहिँ म भिडियो बनाउँदैछु साथीहरू। यता हाम्रो नानीहरू होइन, यता हाम्रो आज संजोगवश भाइहरूसँग भेट भएको छ, धरानबाट आउनुभएको भाइहरू रहेछ। अनि जस परिचय पनि भयो यो ठाउँमा होइन, खुसी लाग्यो, धरानबाट आउनुभएको रहेछ। अनि यो भ्यू मन परेर स्पेसल्ली चाहिँ मैले यो सुट गरिरहेको छु साथीहरू।
दाजु यो ठाउँ के भन्नु हो कि
ल बाबु है, ल है, ल भेट भयो, खुसी लाग्यो। ल हुन्छ हुन्छ हुन्छ, सर्टकटमा नजानु है, बाटो यस्तो छ फेरि। जस अब साथीहरू हाम्रो भाइहरू चाहिँ एकदम फ्रेङ्क रहेछ, यहाँ हाम्रो बात भइरहेछ होइन, अब खुसी लाग्यो। जस अब फ्रेङ्क चाहिँ मलाई मनपर्छ, जस ओपन माइन्डेड बोल्नुपर्छ यसरी चाहिँ। हामी मानिस भइसकेपछि चाहिँ होइन, भाइहरू चाहिँ टकेट एउटा बोल्ने खालको भाइहरू भेटेको थिएँ, अब भर्खर लाग्दैछ भाइहरू चाहिँ। ल बाबु ल ल ल।